त हामीले ई सेवा आइडीलाई कसरी बिजनेस एकाउन्टमा कन्भर्ट गर्न सक्छौँ त? बिजनेस एकाउन्टमा कन्भर्ट गर्नलाई कुनै तपाईसँग आइडिया छ या कुनै तरिका छ? ल कसरी गर्ने सुरु गरौँ।
त हामीले आफ्नो ई सेवालाई बिजनेस एकाउन्टमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ कि हामीले ई सेवा फुल्ली भेरिफाई गरेको हुनु पर्यो हैन। र फुल्ली भेरिफाई गरिसकेपछि हामीले यहाँनिर ई सेवालाई खोल्छौँ र ई सेवालाई हामीले खोलिसकेपछि हामी यतापट्टि देख्छौँ मोरको अप्सन हैन। हामीले यहाँ तलपट्टि देख्छौँ के त यहाँ मोरको अप्सन, हामी यहाँ मोरमा क्लिक गर्छौँ हैन। जब हामी यहाँ मोरमा क्लिक गर्छौँ भने यहाँनिर के त लिङ्क अ बिजनेस एकाउन्ट भनेर देखाउँछ। यहाँनिर लिङ्क अ बिजनेस एकाउन्ट भनेर देखाउँछ। त हामीले यसमा क्लिक गर्छौँ हैन। क्लिक गर्छौँ भने यहाँनिर बिजनेस एकाउन्टको नाम देखाउँछ। यहाँनिर मेरो नाम सो भइरहेको छ किनकि मैले अलरेडी पहिला नै बिजनेस एकाउन्ट बनाइसकेको थिएँ। मैले जस्ट यसमा मात्र सिकाएको छु हैन। त्यही भएर मेरो अलरेडी यहाँनिर मेरो बिजनेस एकाउन्ट यसमा एक टिक लगाएर हैन, आई एग्रीमा यहाँ चिनो लगाएर हामी यसरी यहाँनिर टिक लगाएर यहाँ आई एग्रीमा टिक लगाएर हामीले के त कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामी कन्टिन्यूमा क्लिक गर्छौँ भने यो के त यो जान्छ नम्बरसित हैन। यो हामीले कुन नम्बरबाट हामीले ई सेवा हामीले जुन नम्बरबाट ई सेवा खोल्या हुन्छ त्यो नम्बरबाट हामीले एउटा लिङ्क पठाउनु पर्ने हुन्छ ई सेवामा। त्यहाँदेखि त्यो लिङ्क सेयर गरिसकेपछि उताबाट कोड आउँछ, त्यो के त ई सेवामा हाल्नुपर्ने हुन्छ। त्यो कोड यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। जब हामी यहाँ कोड हालिसकेपछि यहाँनिर हामी के त के देख्छौँ त यहाँ भेरिफाईको अप्सन देख्छौँ। यहाँनिर हामीले जुन नम्बरबाट हामीले ई सेवा एकाउन्ट खोलेको छ त्यो नम्बरबाट हामीले एउटा लिङ्क पठाउनु पर्ने हुन्छ। त्यहाँदेखि एउटा कोड उताबाट आउँछ। त्यहाँदेखि हामी भेरिफाई एन्ड प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामी यहाँ भेरिफाई एन्ड प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर के त सक्सेसफुल्ली के त यहाँनिर मेरो बिजनेस एकाउन्ट सक्सेसफुल्ली यहाँ लिङ्क भयो होइन। त्यहाँदेखि के त अब गो टु ड्यासबोर्डको अप्सन देख्छौँ। हामीले यहाँ गो टु ड्यासबोर्डमा क्लिक गर्छौँ। जब हामी यहाँ गो टु ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर के त मेरो देखाउँछ पेन्डिङ अमाउन्ट, लिन अमाउन्ट भनेर। र यहाँबाट हामीले यहाँबाट हामीले बाहिर पनि जान सक्छौँ होइन। र यति भइसकेपछि हाम्रो एकाउन्ट नर्मलबाट हाम्रो एकाउन्ट के त बिजनेसमा कन्भर्ट भएर आउनेछ। र यहाँबाट निस्किनको लागि यहाँ माथिबाट एक्स्टमा हामीले क्लिक गर्छौँ भने यहाँबाट हामी यहाँ निस्किन्छौँ होइन। र यो मेरो फुल्ली भेरिफाई भएर आउँछ र ई सेवा बिजनेस एकाउन्ट भयो भनेर यहाँनिर मोरमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ कि हाम्रो यहाँ नर्मल्ली लिङ्क यहाँ देखाउँछ, लिङ्केड बिजनेस एकाउन्ट भनेर देखाउँछ। र जुन तपाईँ यहाँबाट आफ्नो ई सेवालाई नर्मली बिजनेसमा कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरू, मैले एउटा सर्टकटमा भिडियो सिकाएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। नयाँ भए च्यानल सब्सक्राइब गरी भिडियो लाइक गर्नु होला। साथी हस् त धन्यवाद।